नमस्कार, सिक्किम क्रोनिकल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। सङ्गीत विश्वको प्राण, सङ्गीत नमन पराउने सायद यस संसारमा बिरलै होलान्। जब हामी सङ्गीतको कुराकानी गर्दछौँ, अहिले आएर हामीले देख्दछौँ कि युवा पिँढीहरूमा पाश्चात्य सङ्गीत अथवा वेस्टर्न म्युजिकको धेरै नै प्रभाव परेको छ। तर हाम्रै सिक्किमको गाउँ बस्तीमा यस्ता युवाहरू पनि छन् जसले हाम्रो पारम्परिक सङ्गीतको जुन जगेडा अथवा कन्जर्भेसन गर्नमा उहाँहरूले ठुलो भूमिका निर्वाह गर्दै आइरहेका छन्। दर्शकवृन्द, आज तपाईँहरूको परिचय म यस्तै एकजना 19 वर्षीय युवासँग गर्न लागिरहेको छु। उहाँ भुरुङ बस्ती पश्चिम सिक्किम देन्तामबाट हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमृत विश्व। तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you so much.
र भर्खरै मात्र हामीले तपाईँको सुमधुर जुन तपाईँले बाँसुरी बजाउनु भयो है, हामीले यो सुन्यौँ होइन। यो जान्न चाहन्छौँ सर्वप्रथम कि यो जुन पारम्परिक जति पनि वाद्यवादन छ, यो तपाईँले आफै सिक्नु भएको कि ट्रेनिङ लिनुभएको?
अहिलेसम्म मैले कुनै ट्रेनिङहरू लिएको छुइनँ। मैले सङ्गीतलाई सानैदेखि आफै अभ्यास गरेँ, आफै सिकेँ। हजुर।
अनि कुन उमेरदेखि चाहिँ तपाईँले बजाउनु हुँदैछ?
मैले सङ्गीतलाई सिकेको 9 वर्षको उमेरदेखि हो। अहिलेसम्म सिक्दैछु, कुनै गुरु छैन, नभए तापनि मैले अहिले सिकिरहेको छु आफै नै।
आफै सिकिरहनु भएको छ। अनि कुन कुन यन्त्र बजाउनुहुन्छ तपाईँ?
बजाउनु चाहिँ म प्रायः मुर्जुङको बिनायो, बाँसुरी, मादल, सारङ्गी, गिटार, हार्मोनियम, केसीहरू प्रायः बजाउँछु सङ्गीतमा चाहिँ। हजुर।
अनि तपाईँ बनाउनु पनि हुन्छ आफै?
फ्लुटहरू बनाउँछु। हजुर।
हजुर। किन चाहिँ अनि कसरी चाहिँ यो इन्ट्रेस्ट जाग्यो तपाईँमा है? हेऱ्यो भने अहिले अब धेरै जस्तो युवा पिँढीहरूले गिटार, ड्रम्स, किबोर्डहरू बजाउँछन् नि त, तर तपाईँले चाहिँ यो हाम्रो पारम्परिक जुन वाद्यवादन नै रोज्नुभयो नि, के कारणले होला, कुन इच्छाले गर्दा होला?
ठिकै हो, अहिलेको जमानामा उहिलेको बाजागाजाहरू हराएर गइसक्यो। अहिले अब हामी निकै मोडर्नाइज भइसक्यौँ। हामीले आफ्नो बाजागाजालाई बिर्स्यौँ, उहिलेको पारम्परिक बाजागाजाहरूलाई बिर्स्यौँ। तर मैले यो बजाउनुको कारण, मैले सिक्नुको कारण चाहिँ यो हो कि हामी जति नै मोडर्न भए तापनि, जति नै अहिलेको युवा भए तापनि हामीले आफ्नो संस्कृति परम्परालाई नबिर्स्यौँ। हामी जति नै नयाँ यसमा गए तापनि हामीले हाम्रो संस्कृति परम्परालाई चाहिँ बचाएर राखौँ भन्ने एउटा उद्देश्य लिएर मैले सिकेको हो।
अनि जुन यन्त्र तपाईँले बजाउनुहुन्छ है, अब यो हातमा तपाईँको बाँसुरी छ, कुन कुन धुन बजाउनुहुन्छ बाँसुरीको?
बजाउनु म प्रायः अब 5-6 वटा ल्याङ्ग्वेजमा बजाउँछु, जस्तै नेपाली, लेप्चा, हिन्दी, नेवारी, भोटिया, हजुर यस्तो बज्छ। Thank you. फर्स्टमा मैले जुन धुन बजाएँ भोटिया थियो, अन्त सेकेन्डको
लेप्चा। सेकेन्डको लेप्चा थियो। अनि एकचोटि नेवारी पनि हामी सुन्न चाहन्छौँ है।
हवस्।
कति प्रतिभाशाली हुनुहुँदो रहेछ तपाईँ है। अलिकति बाँसुरीको बारेमा भनिदिनुहोस् न, यो अब जुन यो यन्त्र छ है, यसको विशेषता के छ?
यो मान्छेले अब सरी, हजुर, के भन्ने गर्छन् भन्दाखेरि चाहिँ उहिले उहिले मान्छेहरू गोठमा बस्थे है। गोठमा बस्दाखेरि अब बाख्रा चराउने, भेडा चराउने, गाईगोरु चराउने गर्थे। उहिलेदेखि नै यो चलिआएको यो बाँसुरी है, यो बाँसको टुक्रा हो है। हेर्दाखेरि केही छैन, यो बाँसको टुक्रा मात्र हो। तर यसमा, यसको धुनमा जुन छ, यो धुनमा चाहिँ एउटा हाम्रो पारम्परिक एउटा संस्कृति, एउटा कला लुकेको छ, यानि कि एउटा मौलिकता लुकेको छ, जुन पहिल्यैदेखि चलिआएको हो, तर अहिले मान्छेले बिर्सिँदै गइसके। तर मान्छे यो बाँसुरीको धुनमा रमाउने हो भने, बाँसुरीको धुनमा डुब्ने हो भने हामी साँच्चै नै एउटा आनन्दित हुन्छ। हामी जस्तै पीडामा पनि हामी आनन्दित हुन्छौँ, हामी शान्ति मनमा मिल्छ।
कति राम्रो सोच तपाईँको। तपाईँलाई कोही चोटि जब सोच्नुहुन्छ तपाईँ है कि अहिलेको युवा पिँढीहरूले जुन प्रकारले वेस्टर्न म्युजिकको इन्फ्लुएन्समा हुनुहुन्छ होइन, पाश्चात्य सङ्गीतको अब उहाँहरू इन्फ्लुएन्स प्रभावमा हुनुहुन्छ, कसरी चाहिँ हाम्रो युवा पिँढीलाई हामीले हाम्रो यो पारम्परिक वाद्यवादनको विषयमा जानकारी दिने कि के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
म आज हजुरलाई यहाँबाट सूचित गराउँदछु। हामीले भर्खरै एउटा ग्रुप खोलेको छौँ, यानि कि हाम्रो मेरो आफ्नै दाजु, यानि कि छेमाको छोरा श्री पूर्णबहादुर सुनार दाजुज्यू, उहाँ र हामी मिलेर एउटा ग्रुप खोलेको छौँ, यानि कि आर्टिस्ट अफ सिक्किम भन्ने। जति पनि सिक्किममा चारै डिस्ट्रिक्टमा जति पनि लोकल आर्टिस्टहरू हुनुहुन्छ, जति प्रतिभाहरू लुकेर बस्नुभएका, जहाँ उहाँहरूले प्लेटफर्म पाउनु भएको छैन, जस्तै उहाँहरूले बजाउनुहुन्छ, सिक्नु चाहनुहुन्छ, तर हामीले आफै सिकेर है, अरूको आश नगरेर आफै सिकेर अगाडि बढ्यो भने मात्रै अवश्य नै हाम्रो संस्कृति परम्परा बाँचेर जानेछ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू जहीँ कहीँबाट हेर्नुहुँदैछ भने पनि हामी अहिले मेरो अनि हाम्रो श्री पूर्णबहादुर सुनार दाजुको नम्बर हामी दिनेछौँ। हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस् कि हामी हजुरहरूलाई त्यो ग्रुपमा एड गर्नेछौँ, ताकि हजुरहरू हामी सबै मिलेर एउटा अब स्टेट लेभल एउटा मिटिङ राख्नेछौँ। यदि हजुरहरूले हामीलाई सहयोग गर्नुभयो भने त्यो मिटिङ हामी चाँडै नै गर्नेछौँ।
अनि जब है अब तपाईँले बजाउनुहुन्छ है, तर अन्तमा आएर त पेटको सवाल आउँछ नि त, होइन, कमाउनु पर्ने होइन, आफ्नो जीवन धान्ने सवाल आउँछ नि त। तपाईँलाई कस्तो लाग्छ अब यो सङ्गीत गरेर मानिसले जीवन धान्न कतिको गाह्रो पर्छ अथवा के चाहिँ गर्नुपर्ने जस्तो लाग्छ? कुनै एउटा पोलिसी बनिनु पर्ने आर्टिस्टहरूको लागि जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ मैले। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो हाम्रो संस्कृति जुन परम्परा छ, हाम्रो जुन म्युजिक छ, ओल्ड म्युजिकहरू छ, यसको लागि पनि सरकारद्वारा पनि एउटा यस्तो प्लेटफर्म बनिदियोस्, यस्तो प्लेटफर्म बनिदियोस् जुन प्लेटफर्मको द्वारा चाहिँ हाम्रो लोकल आर्टिस्टहरूले मौका पाओस्, ताकि हाम्रो संस्कृति परम्पराहरू हराएर नजाओस्। हामी जति नै वेस्टर्न म्युजिकमा परे तापनि साइड बाई साइड त्यो पनि हुनुपर्छ, तर हामीले आफ्नो संस्कृति बाजागाजाहरू बिर्सिनु हुँदैन, आफ्नो संस्कृति बिर्सिनु हुँदैन। यदि हामीले पनि बिर्स्यौँ भने आउँदो जेनेरेसनमा, आउँदो दिनमा हामीले आफ्नो नाना नातिनाहरूले चाहिँ पौराणिक बाजागाजा के हो भनेर सोद्धा चाहिँ हामीले के को नाम दिने है? त्यसर्थ हामीले नै अहिलेदेखि बचाएर राखेको छौँ भने अवश्य आउँदो दिनमा पनि यो हराएर जाने छैन। त्यही भएर सरकारलाई पनि यही निवेदन छ कि हजुरहरूले पनि कल्चर क्षेत्रमा पनि, यानि साङ्गीतिक क्षेत्रमा पनि कुनै एउटा प्लेटफर्म निकालिदिनु भयो भने अवश्य नै हाम्रो संस्कृति परम्पराहरू मरेर जाँदैन।
हवस् त, अलिकति अब तपाईँको अर्को जुन छ माचुङ्गो, माचुङ्गो भन्छ है, माचुङ्गोको बारेमा कुराकानी गरौँ है। यो चाहिँ यसको विशेषता के हो अलिकति भनिदिनुहोस् न।
यो मुर्चुङ्गा बिनायो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहिले उहिले चाहिँ खासै गरी यो मुर्चुङ्गा बिनायो चाहिँ किराँतीहरूले बजाउने गर्ने हुन्थ्यो है। बिनायो मुर्चुङ्गोलाई कङकङमा भनेर भनिन्छ राई भाषा, किराँती भाषाबाट। यो बजाएर चाहिँ किराँतीहरूले चाहिँ धान नाच्ने है, धान नाच्ने, कता गोठाला जाने, कता धान नाच्ने, यसको धुनमा रमाउने गरिन्थ्यो। तर अहिले त अहिलेको जमानामा मान्छेले त क्या यो देखेको पनि छैन, सायदै देखिँदैन, सायद बजारतिर नि पाइँदैन, यो खोजी मर्दाखेरि मात्रै पाइन्छ है। किनभने प्रायः जस्तो म्युजिकहरू त अहिले निस्केको छ बिट बक्सिङ है, प्रायःहरू मुखबाटै बजाइने गरिन्छ, तर यस्तो बाजागाजा त हराएर गइसक्यो। हेर्दा त यो सानो छ, तर यसमा पनि एउटा हाम्रो संस्कृतिको एउटा मौलिकता बोकेको छ यसले पनि है। हजुरको माझमा म यो मुर्चुङ्गाको धुन बजाउन गइरहेको छु।
हुन्छ। हवस्।
Thank you.
यो चाहिँ केले बनेको हुन्छ?
बेसिकली यो एउटा फलाम हो है, आइरनको पिसबाट बनिएको हुन्छ। बेसिकली यो वर्कसपमा बनाइने गर्छ, ताकि अहिले प्रायः पाइँदैन है, तर गाउँ बस्तीमा पाइन्छ यसलाई।
अनि मानिसहरूकोबाट कस्तो प्रतिक्रिया हुन्छ जब तपाईँले बाँसुरी बजाउनुहुन्छ, माछुङ्गो बजाउनुहुन्छ नि है, उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले भन्नुहुन्छ, धेरै राम्रो कला रहेछ, यसरी नै अगाडि बढ्नु, यसरी नै राम्रो बजाउँदै जानु, यस्तै भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ।
हजुर।
र अमृत, तपाईँ समाजलाई के भन्न चाहनुहुन्छ, युवा पिँढीलाई तपाईँकोबाट केही सन्देश छ?
मेरोबाट सन्देश चाहिँ यही हो है, हामी अति नै मोडर्न जमानामा छौँ है, तर हजुर जति नै मोडर्न जमानामा भए तापनि, हामी जति नै मोडर्न जमानामा भए तापनि हाम्रो साङ्गीतिक बाजागाजालाई नबिर्स्यौँ, माया गरेर राखौँ है, ताकि पछि पछिसम्म पनि यो नहराओस्। पछि पछि पनि यो हाम्रो साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा पारम्परिक एउटा संस्कृति जोगाउने एउटा चिनारी भएर बसिरहोस्। त्यही भएर हजुरहरूलाई म बिन्ती गर्न चाहन्छु कि नबिर्स्यौँ यो बाजागाजाहरूलाई, माया गरौँ, सम्हालेर राखौँ।
धेरै धेरै राम्रो लाग्यो है तपाईँसँग कुराकानी गरेर। अनि हामी तपाईँलाई तपाईँको भविष्यको निम्ति शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद, thank you so much.
र उहाँ हुनुहुन्थ्यो 19 वर्षीय पश्चिम सिक्किम भुरुङ देन्ताम निवासी अमृत ज्यू। र उहाँले जुन प्रकारले आफ्नो हाम्रो पारम्परिक वाद्यवादनको संरक्षणमा जुन काम गरिरहनु भएको छ अथवा यसलाई जुन यथावत राखिरहनु भएको छ, यो अति नै सराहनीय छ। र तपाईँले पनि उहाँलाई मोटिभेट गर्न सक्नुहुनेछ, प्रोत्साहित गर्न सक्नुहुनेछ। तपाईँले मुनि कमेन्ट बक्समा कमेन्ट तपाईँले दिन सक्नुहुनेछ। यस्तै प्रकारको इन्सपायरिङ व्यक्तित्वहरू लिएर फेरि हामी तपाईँहरू माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस्। नमस्कार।